गाइज welcome छ मेरो सुनिल तिरा युट्युब च्यानलमा। आजको हाम्रो नयाँ भ्लग हुँदैछ साथीहरूसँग, मेरो भाइहरू हो सबै। फेरि welcome छ।
म त दाइ है, म चाहिँ दाइ
आज हामी चाहिँ होइन, यो फुच्चे भाइ हो। आज पौडी खेल्न जाँदैछ हामी चाहिँ। आज कम्पिटिसन हुँदैछ। अनि ल भन्थ्यो त के कम्पिटिसन हो?
अब को कति सेकेन्डसम्म डुब्न सक्छ, कति मिनटसम्म, अब त्यही हो।
त्यो कम्पिटिसन हुन्छ अनि आज चाहिँ रमाइलो हुन्छ। अब भिडियो हेर्दै गर्नु होला, धेरै राम्रो हुनेछ आजको भ्लग, रमाइलो हुनेछ।
मान्छ।
खोला जान्छौँ हामी, अर्ग्यानिक भ्लग आउनेछ है साथीहरू। साथीहरू यो चाहिँ हाम्रो गाउँ हो। हाम्रो यो भाइ अनि यहाँ मेरो फुच्चे भाइ गिटार लगेको छ। अनि हामी चाहिँ मेरो सानोमा हुर्केको खेलेको गाउँ आज चाहिँ अलिक देखिएको छैन, बर्खाको समय भएर मकै मकै मात्रै छ। यो रोड चाहिँ नयाँ खोलेको हो साथीहरू। यो चाहिँ बत्तीको पोल छ, विकसित हुँदैछ जे होस्। यो फुल खुब खेलिन्थ्यो सानोमा। के यो फुलको नाम भनिदिनुहोस् साथीहरू, तपाईँहरूलाई थाहा छ भने। हामी चाहिँ लजाउने फुल भन्थ्यो। रमाइलो छ बर्खाको समयमा, हरियाली पहाडी पुरा डाँडा काँडा छ। यो चाहिँ भेरीपारी हो, दशरपुर भन्ने ठाउँ हो। दशरपुर, नेटा, डाँडा गाउँ, कल्याण सबै पर्छ त्यता चाहिँ। अनि हामी चाहिँ यता भेरीवारी रामघाट भइहाल्यो। हाम्रो केटाहरू कता हरायो के? हेर्नुहोस् साथीहरू गाउँको नजारा। हामी चाहिँ यात्रा हुँदैछ, यो बाटो खोला जाने भेरी जाने बाटो हो यो हाम्रो चाहिँ। अनि पहिला चाहिँ हामी यो साइड तल, यो आँपको रुखभन्दा तल तल बाटो थियो, सर्टकट बाटो। अनि त्यहाँबाट आउँथ्यौँ भने अहिले मेन रोड भएको कारणले सरासर आएको छौँ। हाम्रो केटाहरू अगाडि हिँडेको छ, कोही कोही पछाडि छ। हेलो गाइज, कता हो जाँदै आज?
अब टक्क लाएर आउँछ हामीहरू खोला भेरी
एउटै ड्रेसमा छ, यो के को ड्रेस हो यो?
यो फुटबल ड्रेस हो।
ए आज रमाइलो गर्नुपर्छ कि नै, जाम गर्नुपर्छ।
बहुत बहुत रमाइलो गर्ने आज गएर।
को नानीपट्टिहरू हुन् कि को हुन् तिनीहरू, उता हल्ला गर्दैछन् केटाहरू। हेलो साथीहरू, यो चाहिँ सादी खोला फिल्ड आर्च ब्रिज देखाएको छ यहाँ। 7-8 वर्ष भयो है म यतातिर नघुमेको। विकास चाहिँ भएकै रहेछ, पुल चाहिँ यहाँ बनेको रहेछ, बाटो चाहिँ उस्तै छ हालत। अनि यहाँ चाहिँ पौडी खेल्ने ठाउँ यो। हामी सानोमा यति प्रगति गरेको रहेछ यहाँ चाहिँ। कम यहाँ ठुलो भल आउँछ होइन, बल फेरि माथि माथि छुन्थ्यो। यहाँनिर काठको पुल थियो कि पहिला, यहाँनिर कहाँनिर थियो यार, यहाँनिर के गर्न हालेको थियो।
मलाई हिँड्ने उठ्यो नि त्यहाँ।
ऊ त्यहाँ रहेछ, यो जमानाको काठ हो त्यो। यहाँ चाहिँ भल ठुलो आउँछ, त्यही भएर यहाँ चाहिँ अब गाडी पार गर्नलाई पनि अब विद्यार्थी, स्कुली विद्यार्थीहरू पनि सहज भयो रहेछ यसको लागि चाहिँ। अनि हाम्रो भाइले के भेटाउनु भएको छ, के हो यो?
यो खै के
आइसक्रिम खाने हो क्या? बच्चा लोग पौडी खेल रहे हैं इधर। हम भी अब नीचे जाएंगे नहाने के लिए। कभी कभी हिंदी भी बोलना चाहिए, कभी कभी इंग्लिश भी बोलना चाहिए। यहाँबाट चाहिँ कता जान्छ यो माथि बाटो? यो 2 नम्बर माथि छिर्छ होइन, खाप्टा जान्छ होला, खाप्टा। यिनीहरू तल छिरेको रहेछ नि, कहाँबाट गयो यिनीहरू? तल गइसक्यो केटाहरू। हामी पनि जान्छौँ अब केटाहरू, ल जाउँ केटाहरू। हेलो गाइज, भिडियो हेर्दै गर्नु, रमाइलो हुनेछ। हाम्रो स्विमिङ पनि आउनेछ। अनि हाम्रो आज च्यालेन्ज छ, कसले कति मिनटसम्म डुब्ने भनेर, कसले जित्छ आज? सन्जुले। यताबाट छैन बाटो?
छिप्यो होला।
ल ल, हाम्रो खोलातिरको भ्लग हेर्दै गर्नुहोस् है साथीहरू। भिडियो मन पर्यो भने सेयर, लाइक, कमेन्ट गर्नु नबिर्सिनु होला। ए यहाँ पौडी खेल्दैछ फुच्चीहरू। यस्तो आकारको ब्रिजलाई चाहिँ के ब्रिज भन्छ रे साथीहरू? आर्च ब्रिज रे, त्यहाँ लेखेको थियो पहिला पनि थाहा थियो मलाई फेरि है। धेरै ठाउँमा बनेको छ अहिले नेपालमा यस्तो खालको ब्रिजहरू। खोला गाउँघरतिरको खोला हेर्नुहोस् है साथीहरू, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू भिडियो हेरेर इन्जोय गर्न सक्नुहुनेछ आजको हाम्रो भ्लगद्वारा। राइट, विदेशमा गइएको थियो स्विमिङ पुल भने हामी चाहिँ आफ्नै एकदम अर्ग्यानिक हाम्रो प्राकृतिक अब स्विमिङ गर्नेछौँ। पानी चाहिँ एकदम सङ्लो छ, अब चिप्लेला भन्ने डर पनि छ है साथीहरू। फेरि यतातिर कता जाने हो? कताको भ्यू पुरा त्यो रुख पनि ढलेछ, कोही मान्छे घाइते भइरहेछ नि। के हो यो? के खुट्टामा काँडा बिज्यो, मोबाइल पनि डुब्ला है फेरि।
खुट्टामा काँडो बिज्यो हजुर, के गर्ने होला हजुर?
हाम्रो दुईवटा भाइहरू चाहिँ पछाडि छ, कता आउँदै थियो अरे, आउँदैछ तिनीहरू। हामी चाहिँ आइपुगेको छ। बाँस पुरै बगिरहेको एउटाले। हेर्नुहोस् है साथीहरू, म यहाँ चिप्लिन पनि सक्छु। यस्तो जोखिमपूर्ण ठाउँमा पनि म तपाईँहरूलाई भिडियो देखाउँदैछु। अलिअलि जोखिम हो, फेरि लास्टै जोखिम होइन है। साइली, यो स्याइली भन्छ, यो चिप्लो, यो लेउमा चिप्लियो भन्दाखेरि गयो फेरि गाडी। सेट खोलाको आवाज सुन्दै हुनुहुन्छ होला हजुरहरूले। चिप्लिहाल्यो नि हल्का। खतरा पानी बगेको छ यहाँ, एनाकोन्डा हुन पनि सक्छ है। हेर्नुहोस् नजारा, फाइनल्ली उता भेरी छ, यता चाहिँ हामी छ साथीहरू। कता हो गाइस? कहाँ हो त खेल्ने पौडी? यता कुना काप्चा छ। ए आइट, हाम्रो फुच्चे भाइहरू धेरै रहेछ, कता कताको हो? कता हो घर? ऊ यहाँनिर हो। के छ आज, के गर्न आएको यहाँ? माछा मार्न। कति मारे खै देखाउ त। आमा, के माछा भन्छ यसलाई?
भोटे।
भोटे हो। नाम के हो तिम्रो?
लक्ष्मण। लक्ष्मण।
लक्ष्मण। ओहो, यहाँ त मलाई डर पो लाग्यो भाइहरू। हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो घट्ट भेडी भन्छ है। पहिला चाहिँ ऊ यता घट्ट थियो, अहिले भेरी चाहिँ धेरै माथि आएको छ। ऊ यो कुनामा चाहिँ, यो कुनादेखि धेरै तल छ यो ऊ ढुङ्गा चाहिँ, लगभग त्यहाँबाट 20 फुट नै तल होला, तर त्यति माथि आएको छ भेरी। पुरै सामसुम छ अहिले बर्खाको टाइममा चाहिँ। हिउँदमा चाहिँ यो धेरै यस्तै पानी हुन्छ भने भेरी चाहिँ धेरै घटेको हुन्छ, ढुङ्गा देखेको हुन्छ बिचमा। हामी चाहिँ पहिला पौडी खेल्थ्यौँ यता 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 माथितिर। अनि एउटा ऊ यता कुनामा चाहिँ गुफा पनि छ, त्यहाँ हामी जान्थ्यौँ। र यता माथिबाट बगेको चाहिँ सादी खोला। हेलो गाइज, रेडी हो? We are ready.
We are always ready.
Yeah, swimming. अब यहाँबाट चिप्लेरी खेल्नुपर्छ केटाहरू। अब कोही चाहिँ यहाँ, कोही मान्छेहरू यहाँ गिटारिस्ट बन्दैछन् यहाँ।
सिक्नु पर्यो कि अब यो।
के हो उता राख्नु ल। ओइ बाबु, यहाँ डुब्ला छ है फेरि। डुब्यो भने कसले निकाल्छ? पौडी खेल्न आउँछ? भेरी पनि खेलिन्छ? भेरी सकिन्न। तिमीलाई आउँछ भेरी खेल्न? अलिअलि आउन्न। धेरै खेल्ने होइन, यस्तैमा खेल्ने है। फेरि यो चिरोमा गइन्छ, फेरि अलि राम्रो ठाउँमा खेल्ने। हाम्रो भाइ, सानो भाइहरूलाई देख्दाखेरि मेरो बचपनको याद आयो साथीहरू। हामी पनि त्यस्तै आउँथ्यो। अब भेरी खेल्न जानुहुन्थ्यो साथी, के गर्ने यस्तो छ, यस्तोमा गएपछि त्यो हल्का हुन्छ, त्यो भुमरीले स्वाट्ट तल लगिदिने सम्भावना धेरै हुन्छ, त्यही भएर जानु हुँदैन। हामी चाहिँ नुहाउने हो, यहीँ पौडी खेल्ने हो। सो अर्को यहाँ मोटै है, के गर्ला हो केटाहरू? ल गाइज, हेर्दै गर्नु है भिडियो। त्योहरू हाम्रो भाइहरूले चाहिँ यहाँ बुझ्ने गरे। यो चाहिँ कुना बुझेर बुझ्दैछ ढुङ्गा अनि कपडा हालेर। यता चाहिँ स्विमिङ पुल बन्छ हाम्रो यहाँ, एकदम प्राकृतिक यहाँ स्विमिङ पुल बन्छ। अनि हामी यहाँ चाहिँ स्विमिङ गर्नुपर्छ। उता चाहिँ झर्ना छ, सानो।
झर्ना। अनि हामी चाहिँ यहाँ पौडी खेल्नुपर्छ। केटाहरू लागिसकेको छ काममा। ल ल केटाहरू, तिमीहरूलाई म एक दिनको ढ्याली दिन्छु, यो काम गर्नुपर्छ छिटो। हेर्नुहोस् उता भेरीको पानी कस्तो छ भने यता खोलाको पानी कस्तो छ, सङ्लो पुरा बालुवा छ उता चाहिँ। ओ हाम्रो भाइहरू चाहिँ आयो, दुईटा भाइहरू, यिनीहरू पछाडि छुटेको थियो, आइसकेको छ। ओ चिप्लेला है त्यतातिर। म पनि चप्पल चाहिँ खोल्छु। बाहुबली कोही त्यो ढुङ्गा आउँछ है फेरि, माथि माथि समात्न पठा, आइको खुट्टामा लाग्ला है, बिस्तारै राख है। केटाहरू चाहिँ अब स्विमिङ पुल बनाउँदैछ, दुईटाले समात। ओइ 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 ओइ, नरे खै, नरेलाई तान्न लगा। केटाहरू दुःख चाहिँ धेरै गर्दैछ। निक नेम चाहिँ खतरा राखेको छ केटाहरूले। ल आइज आइज केटा हो। ए गाइस हेरौँ भिडियो भ्लग। आवाज चाहिँ सही छ। पानी पस्दैन घडीमा? पानी पस्ला त घडीमा। कसको? ए पस्दैन। म डाइ भनिदिउ साथीहरू, डाइ भनिदिउ अरे मोबाइलसँगै चोट लाग्ला है केटा, बिस्तारै गर। ए हाम्रो फुच्चे भाइहरू चिप्लेरी खेल्दैछ। ल गाइस खेल खेल, ल भिडियो आउँछ है युट्युबमा, टक्क युट्युबमा हेर्नुपर्छ केटाहरू। ल ल ल ल आयो आयो केटा गयो, ए आयो अर्को आयो गाइस। ल तिम्रो नाम के हो? यहाँबाट के गर्न सक्छ? एउटा स्टन देखाइदेऊ ल मलाई यहाँबाट च्याममा लाएर। ल ल छिटो छिटो, ल ल ल ल गयो अर्को अर्को कान्छ गयो। ओए चोट लाग्ला है फेरि, ओए चाकमा चोट लाग्ला। ए यहाँ त खतरा छ है साथीहरू, पुरा चिप्लिनु यहाँ चाहिँ खतरा, ब्यागमा चाहिँ खतरा चोट लाग्छ यहाँ चाहिँ। ए ए एकदम रमाइलो। यो पछि डर मान्ने रहेछ। गयो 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 गयो, यो पनि गयो। ल हेलो बाबु, तिम्रो नाम के हो भनिदेऊ? के हो? यसुप के हो? भिका। घर कहाँ हो? माथि हो। के गर्न आएको यहाँ? बिदा स्कुल कतिमा पढ्छौ? अँ हो, यहाँबाट खेल्न सक्छ? चिप्लेरी खेल्न सक्छ? सक्दैन? ए ल खेल्ने होइन है, नसक्ने ठाउँमा खेल्ने होइन है फेरि है। ल ल हेलो साथीहरू, हामी चाहिँ आज एकदम नेचुरल स्विमिङ पुलमा छौँ है। यो चाहिँ हामीले बुझेर बनाएको। अब म यहाँ चाहिँ पौडी खेल्न जाँदैछु है साथी, हेर्दै गर्नु।
फाइनली केटा अहिले चाहिँ यहाँ दाजु चाहिँ अब टक्क लगाएर यहाँ खोलामा खेल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ उहाँको भ्यू यो अहिले एकदमसँग उहाँले डाइभ हानिसक्नुभयो होइन। एकदम यहाँ केटाहरू टन्नै छ। यो चाहिँ हामीले टक्क आफै बुझेर बनाएको होइन। यहाँ चाहिँ एकदम बवाल मजा आउँछ साथीहरू, हेर्न सक्नुहुन्छ यसको भ्यू। तपाईँहरू यो ठाउँमा कुनै दिन आउनुभयो भने बहुत चिल हुनेवाला छ योमा।
आमाले नि भित्र सिकाइरहेछ पानी।
ल केटा हो, अब चाहिँ बहुत मजा आउनेवाला छ साथीहरू, हेर्न सक्नुहुन्छ। यी भाइहरू छ यहाँनिर। ल ल अहिले हामफाल हामफाल हामफाल।
सबैले कच्चा कति
हेर्न सक्नुहुन्छ है हाम्रो।
ओए रोक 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 फौजी ओइ बाबु यहाँ।
बानिचा।
भिडियो बना। तँलाई देख्दैन हो।
यस्तो गर्ने
आज कता स्विमिङ पुलमा अनि यस्तो गर्ने स्वाट त्यस्तो घुमाउने यस्तै हो क्या। अनि यस्तो यहाँ समात्ने अनि यस्तो गर्ने अनि सुल्टो भुँडी आउँछ। अनि
यो पाला केटाहरू के छ?
एकदम ठिक छ अहिले,
कस्तो भइरहेको त, महसुस भइरहेको त?
एकदम बवाल। यो खोलामा आउँदा म एकदम खुसी छु अहिले होइन। अब म फेरि पनि आउन चाहन्छु यो खोलामा गएर।
ल ल है त, हामी देख्न सक्नुहुन्छ हजुरहरू, हाम्रो नेचुरल यो स्विमिङ पुल हो, यो हामीले बुझेर बनाएको, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो भाइहरू है, यो नरेन्द्र सुनार उहाँ। ल है त,
Hey guys!
ल है त, ल केटा हाम्फाल
What a nice केटा हो।
केटाहरू खेलिरहेछन्। ल ल, उहाँले चाहिँ हाम फाल्दै हुनुहुन्छ। ल ओको वा क्या मस्त, वा ल सन्जु स्यामसन
ल अब हामी
क्या बोमाको। ल है त, यिनीहरू चाहिँ भाइहरू यहाँ चिप्लेट खेल्दैछन् है, यता हेर्न सक्नुहुन्छ।
1 2 3 गो। उहाँ चाहिँ 12 सेकेन्ड मात्रै डुब्नु भएको छ है।
नेप्टी पनि भइरहेछ त।
3 2 1 गो।
उहाँ चाहिँ अब कति सेकेन्डसम्म गर्न सक्नुहुन्छ? टाइम देखाउनु पनि
तल तल गर न।
बेला बेलामा सेकेन्ड यस्तो यस्तो भन्यो कि यति सेकेन्डको भन्यो भन्ने हो कि सेकेन्ड कतिको भनेर 15 सेकेन्ड गइसकेको छ।
के अरे गयो भने 15 16 20 सेकेन्ड पार गरिसकेका छन्।
यस्तो यस्तो गर्ने यो पो छ अनि।
ल 25 सेकेन्ड है, 25 सेकेन्ड। ल ताली ताली केटा।
ल है त,
ल राम्रो आइरहेको छ है अहिलेसम्म।
उहाँले दिएको
ल 35 सेकेन्ड क्रस है। ल केटा ताली ताली, राम्रो राम्रो राम्रो।
Oh my God.
10 ल 10
ल 45 सेकेन्ड है केटा।
5 सेकेन्ड 5 सेकेन्ड, ल 5 सेकेन्ड 5 सेकेन्ड।
ल 50 सेकेन्ड है केटा, राम्रो छ राम्रो छ अहिलेसम्मको हाइस्ट है।
ल ल ल, अहिलेसम्मको हाइस्ट स्कोर गरे।
ल 1 मिनट जोरदार ताली।
यता पनि देखाउनु दर्शकहरूलाई, ताइक्वान्डो
ल वाचमा हेर्न सक्नुहुन्छ है गाइस।
दर्शकहरूले दर्शक हेर्न सक्नुहुन्छ।
ल रेकर्ड तोड्रेन 14 सेकेन्ड।
हेलो गाइज, फाइनल्ली हामीले स्विमिङ खेलेर एकदम हामी साफ सफाइ नुहाइ धुवाइ गरेर रेडी भइसकेको छ। किनभने हामी छिटो जान लागेको भनेपछि पानी आउन लागेको छ, माथि एकदम बादल गरेको छ साथीहरू। अनि त्यही पानी पर्न लागेर खोला आउँछ भनेर ठाडो खोला, त्यही भएर भेरी नजिक भएर अब हामी फर्किन लागेको घर। हेलो गाइस, कस्तो रमाइलो भयो आज? एकदम रमाइलो भयो। अब फेरि अर्को दिन आउनुपर्छ, माछा मार्ने तरिकाले आउनुपर्छ है अर्कोचोटि। अब माछा मार्ने तरिकाले। ल जाउँ अब हाम्रो यात्रा घरतिरको लागि। यो झोला चाहिँ हाम्रो बाबुले बोक्छ। ल बाबु बोकिहाल त। ल टाटा हाम्रो स्विमिङ पुललाई। ल टाटा गरिदियो है केटा हो। अब हामी ठाडो उकालो लाग्दैछ। ओए जाँदैदेखि तलतिर।
नरेको मोबाइल खल्या खोला है
ल है बाई बाई, आजको भ्लगमा तपाईँहरूलाई बाई बाई गर्दैछौँ। अर्कोचोटि भ्लग आउनेछ फेरि अर्को भ्लग।
एक खुट्टामै टेकेको।
अनि यदि यो भिडियो मन पर्यो भने तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। ल है गाइस, नयाँ नयाँ भिडियोहरू आउँदै गर्नेछ। नयाँ भिडियो हेर्नको लागि तपाईँहरूले मेरो च्यानलमा जोडिनु होला, सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन घन्टीलाई पनि दबाउनु होला। पानी परिसकेको छ। ल है गाइस, मेरो मोबाइल अब भिज्छ, त्यही कारणले म राख्छु। अब हाम्रो यात्रा घरसम्मको लागि। ल अर्को भिडियोमा भेट्दै गरौँ ल, बाई बाई।